मर्निङ 10:30, 41 डिग्री देखाइरहेछ यार, कति धेरै गर्मी। आज चाहिँ सन्डे। Oh my God. आज चाहिँ सन्डे, एभ्री सन्डे चाहिँ यहाँ चर्चमा फेलोसिप हुन्छ। अनि एभ्री सन्डे जब जब म भ्याउँछु, भ्याएको बेला चाहिँ चर्च जाने कोसिस गर्छु, किनभनेदेखि कहिलेकाहीँ हामीलाई जसरी हामी शरीरको लागि खाना खान्छौँ, स्वास्थ्य रहनको लागि, बाँच्नको लागि, हेल्दी हुनको लागि, त्यसरी नै आत्माको लागि पनि स्पिरिचुअल फुड को जरुरत हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएको कारणले गर्दाखेरि जसरी हामीले फिजिकल फुड लिन्छौँ हाम्रो शरीर स्वास्थ्य राख्नको लागि, बाँच्नको लागि, हेल्दी हुनको लागि, त्यसरी नै हामीले स्पिरिचुअल फुड पनि लिनुपर्ने हुन्छ। त्यही भएर कहिलेकाहीँ स्पिरिचुअल कुराहरूमा, आध्यात्मिक कुराहरूमा पनि यसो अलिअलि ध्यान दिएको राम्रो। लाइफमा सबै कुरा ब्यालेन्स गर्नु सक्यो भने चाहिँ एकदम राम्रो। फिजिकल, स्पिरिचुअल, मेन्टल सबै कुरा हेल्दी हुन सक्यो भनेदेखि life will be very very good. Church चाहिँ जेबेल अलीमा छ। त्यहाँ पुग्नु सायद मलाई 10-15 मिनट जति लाग्छ होला, 15 मिनटभन्दा अलिक कमै लाग्छ, तर पार्किङ पाउन एकदमै गाह्रो हुन्छ त्यहाँनिर। आज म थोरै ढिलो भएँ किनभने अलिकति काम थियो, अफिसको काम थियो। त्यो अफिसको इमेलहरू, अर्डरहरू यताउता थियो, त्यो पठाइदिएँ अनि त्यसो अलिकति ढिलो भयो। चर्च जाँदैछु। पार्किङ ठ्याक्क पुग्ने बित्तिकै पाइदिएदेखि चाहिँ एकदम राम्रो हुने थियो। चर्च छेउ आइपुग्यो, but lot of traffic man. अब यहाँबाट ट्राफिक छिचोलेर चर्चको पार्किङ पुग्नै लाग्ला जस्तो छ 15 मिनट। आज थोरै लेट भयो यार। जेबेल अली चर्चको छेउछाउमा चाहिँ आइपुग्यो, तर अब सबै मान्छे आज चर्च आउने हुन्छ नि त, जसको कारणले गर्दाखेरि लास्टै ट्राफिक जाम भएको छ। यहाँबाट माथिसम्मै छ गाडीहरू। अब त्यहाँ पुग्नै 15 मिनट जति लाग्ने रहेछ। त्यहाँ पुगेर फेरि पार्किङ पाउँदैन, पार्किङ वेट गर्नुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ ढिलो भयो जस्तो छ। अर्को लेनमा लानु पर्यो, यताबाट झन् ढिलो हुने रहेछ। सन्डे चाहिँ यहाँनिर चर्चको सबैको, यहाँ फेरि एउटा मात्रै चर्च छैन कि, डिफ्रेन्ट कम्युनिटीको चर्च छ, जस्तै इङ्ग्लिस फेलोसिप भयो, नेपाली, इन्डियन, फिलिपिनो, त्यो होइन अफ्रिकनहरू सबैको फेलोसिप हुन्छ, सर्भिस हुन्छ आज। त्यही भएको कारणले गर्दाखेरि लास्टै बिजी हुन्छ। तर म्यानेजेबल छ। अलिकति टाइम आयो भने आज अलिकति थोरै म लेट भएँ, ठिकै छ, केही छैन कहिलेकाहीँ। यो चाहिँ जेबेल अलीको डाँडा हो। अनि यतापट्टि छ चर्चहरू, यहाँनिर छ मान्छेहरू सबै उभिरहेछ, कोही चर्च गएर निस्किसकेको होला। यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटीको हुन्छ, कसैको हुँदैछ, कसैको भइसक्यो, कसैको हुनेवाला छ। अनि यहाँनिर राउन्ड अबाउटमा आइपुग्यो चर्च छेउमा। यहाँनिर गाडीहरूको लामो ताती छ। कति धेरै हो। यहाँ चाहिँ पार्किङै पाउनु गाह्रो हुन्छ। अब यहाँ चर्च यतापट्टि छ, यो सबै बिल्डिङहरू चर्च हो। यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटीको चर्चहरू छ। यहाँनिर अब पार्किङ पाउनुपर्छ, पार्किङ खोजिँदैछ। सेट एउटा पार्किङ पाइदिइहालेदेखि कति दामी। सङ्गति चाहिँ सकियो, अब फर्किँदैछौँ। यहाँनिर चर्चको दुई चारजना विश्वासीहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि यसो लगिदिनु भन्नुहुँदैछ। त्यही भएर उहाँहरूलाई पनि गाडीमा पिक गरेर छोडिदिनु पऱ्यो म। हेलो, यो एउटा ल्यान्ड क्रुजर यता पछाडिपट्टि तपाईँ अगाडि जानुहुँदैछ, मैले देखिरहेको छु। यहाँ एउटा ल्यान्ड क्रुजर आएछ, त्यस पछाडि त्यो कालो गाडी छ नि, यता यता सिधा मैले लाइट हानेको देख्नुभयो? कालो। है, हस् हस्।
तपाईँले छिर्नु भनेको त
कति छ थाहा छ दिदी?
ए
मेरो त न के अरे त्यो 203मा छोडेर हिँडेको छु नि।
लोकेसन जानु भएको छैन कहिले नि?
थाहा छ तपाईँको? अँ, अघि
डिस्कभर गार्डन
ए कस्तो गर्नु?
डिस्कभरी गार्डन कहाँनिर हो?
स्ट्रिट 8 हो त्यो।
मेरो चाहिँ 9 हुन्छ है होला, 9 हुन्छ।
तिम्रो चाहिँ 9 हो, मेरो चाहिँ 8 हो। मैले अब यहाँ व्हाट्सएप छैन होला है।
त्यो गाडी नै चल्दैन छ नि, के छ ट्राफिक जाम।
कस्तो गर्नु त?
एसी त फुल चलाएको छ अहिले, लास्टै गर्मी छ क्या।
बिस्तारै चिसो।
हजुर दादा, हजुर चढेको।
हामी तिनजना।
हामी तिनजना मात्रै छ अहिले।
उमेश सर नमस्कार, तपाईँले अघि कल गर्नुभएको रहेछ, म बाहिर थिएँ होइन, त्यो मोबाइल चाहिँ फेरि यता रुममा छोडेको थिएँ, त्यही भएर मैले तपाईँसँग कुरा गर्नु पाइनँ। केही इन्क्वायरी थियो कि अथवा केही त्यो अस्ति प्रोभाइड गरेको स्याम्पल्सको लागि केही अपडेट थियो कि भन्नु न है। अरू केही छ भने फेरि यसो मिटिङ गर्नुपर्ने छ अथवा स्याम्पलहरू केही चाहिएको छ अथवा त्यस्तो केही भने भोलि यसो भेटघाट गरौँ न है सर, मलाई इन्फर्म गर्नु न है।
Hello.
Hi Divya,
Hi, Madan.
how are you?
I am good. Tell me.
I just need to ask you something. Did you receive the LPO from Truvel Cafe?
Which one?
Truvel, Khan Sahib, Truvel.
Truvel Cafe. Okay. I don't think I have. No.
I'm facing problem with this emails. I can't see in my mobile. So, okay, I'll check.
I see. So far, whatever I have seen in the inbox, I have not seen. But right now, I'm not in front of my system. I'm having lunch. I'll just go back to my system and I will call you then. Okay. If the mail has come, I will message.
Okay, there are two LPOs, one for Motor City branch and the other one is for Jalila Hospital. Okay, so check that one if you can see.
Okay.
If not, because I'm outside at the moment, I'll reach to my room and check in my laptop. If I can get that one, then I'll forward it to you. If not, then I'll have to get the help of Bonita.
Okay. No problem. I will check in the system.
हो र? A
Sure. Thank you so much.
Okay. No problem.
सोच्नु न
ल, चर्चको सङ्गति पनि सकियो, चर्च गयो अनि त्यहाँनिर दुई चारजना डिस्कभरी गार्डनकै मान्छेहरू हुनुहुँदो रहेछ,